स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। 117 वर्षसम्म खाली पाउ हिँडेर, 117 वर्षसम्म खाली पाउ हिँडेर, नेपालदेखि भुटानसम्म, नेपालदेखि भुटानसम्म उद्धार गर्न भनेर। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज भगवानलाई सम्झौँ भित्री मनले।
रामानुजाय नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरमुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमत् अङ्के कवेरकन्यायः तुङ्गे भुवनमङ्गले रङ्गे धाम्नि सुखासीनं वन्दे वरवरं मुनिं। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं सठरिपुमतसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीमते रामानुजाय नमः। மன்ன வினயகள் கூடிய முதன் பொன்னங்கலர் கமலப்போதிரண்டும் என்னுடைய சென்னிக் கண்ணியாகச் சேர்த்தினேன் தேன் புலத்தார்க்கு என் கடவுடையன் யான் பூமன்னுவது போருந்திய மாறவன் புகழ் மலிந்த மண்ணு மாறானவழி பண்ணிந்துயர்ந்தவன் பல்கலையோர் தாம் மன்ன வந்த விராமானுஜன் சரணாரவிந்தம் நாம் மன்னிவாள் நெஞ்சே சொல்வோம் அவன் நாமங்களே. अब हामी यो रामानुज नूतन्दादि दिव्य ग्रन्थको अनुभव लिँदैछौँ। गर्दै गर्दै आज हामी 29औं गाथा जो अमुदनार स्वामी भन्छौँ हामी, जसलाई अमृत कवि पनि भनिन्छ, मधुर कवि के अरे अमृत कवि अथवा रङ्गामृत कवि अथवा अमुदनार जे भनौँ। कुरे स्वामीजीको सत्शिष्य प्रमुख हुनुहुन्थ्यो, रामानुज स्वामीजीको प्रशिष्य। उहाँले नै आफ्नो परमाचार्य रामानुज स्वामीजीको दिव्य स्तुति गान गर्नुभयो। उहाँले यत्रो 108 पद्यको स्तुति गाउनुभयो, जहाँ रामानुज स्वामीजीको दिव्य स्तुति परक नै यो ग्रन्थ हो, गाउँदै हुनुहुन्छ। अब आजको जुन 29मा पासुर कुट्टम विधेर्नु कूडुङ्गलो तेन गुरुहे पिरान पाटेर्नुम வேதப்பசும் தமிழ் தன்னை தன் பத்தி என்னும் வீட்டின் கண் வைத்த விராமானுஜன் புகழ் மேயுணர்ந்தோர் இட்டங்கள் தனை ஏன் நாட்டங்கள் கண்டின்பம் மெய்யதிடவே। आजको पासुरलाई संस्कृतमा भन्ने भने भर्तुः कल्मषचित्तकंस यो सुकृतिं शठकोपयोगि वदनां भोजामृतस्यन्दिनीं वेदान्तानुचरिं न्यवासयदहो आत्मीय भक्त्यालये तद्रामानुज सद्गुणानुभवना नन्दं समासेदुषां गोष्ठीं प्रीणयतः कदा मम दृशौ किं तद्दशा यास्यति, किं तद्दया यास्यति भन्ने यसमा दया यास्यति होइन, दशा यास्यति, दशामा तालव्य सकार बनाउनु होला है त। यो आजको 29मा श्लोकमा यो पुस्तकमा जुन पुस्तक मलाई रूपेन्द्र सरले बनाएर दिनुभएको थियो, यसको जो 29मा गाथामा गोष्ठीं प्रीणयतः कदा मम दृशौ किं तत् दशामास्यति यास्यति भनेर भन्नु, दया यास्यति छ। अब यसको अर्थ श्री पराङ्कुश मुनीन्द्र सूक्तितया प्रथितां द्रविणोपनिषदं निजभक्तिरूपे रम्ये हर्म्ये प्रतिष्ठापितवतो भगवतो रामानुजस्य कल्याणगुणान् यथा यथं ध्यायतां सज्जनानां समाजान् चक्षुषा संसेव्य कदा प्रतिज्ञेयं न जानामि एतादृश भाग्य परिपाक काल विशेषम्। श्री यो श्लोकमा यह सूक्तिं शठकोपयोगी वदनाम भोजामृत स्यन्दिनी। उता उता जाऊ, यसलाई फुर्ता उता जाऊ, कति भन्दा पो टेर्दैन त। यह सूक्तिं शठकोपयोगी वदनाम भोजामृत स्यन्दिनीम। यह सूक्तिं भनेको जुन सूक्ति, कुन सूक्ति? शठकोपयोगी वदनाम भोजामृत स्यन्दिनीम, शठकोप सूरीका मुखारविन्दबाट, शठकोपयोगी वदन अम्भोज भनेको मुखारविन्दबाट अमृत स्यन्दिनीम अमृत सदृश भएर उत्पन्न भएकी वेदान्तानुचरीम वेदान्तलाई अनुसरण गर्नेवाला, अनुचरण गर्नेवाला जुन षट्को स्वामीजीको सूक्ति भनेको सहस्र गीति भन्ने भएको है। सहस्र गीति नाम गरेको द्रविडोपनिषदम, द्रविड उपनिषदलाई द्रविड भाषामा शठकोप स्वामीले उपनिषदका सारा रहस्यहरूलाई सहस्र गीतिको रूपमा संरचना गर्नुभयो अथवा शठकोप स्वामीजीको मुखारविन्दबाट अमृतमय वेदान्तानुचरी वाक्यहरू संसारमा आए अर्थात् सहस्र गीतिको रूपमा भन्यो। त त्यो सहस्र गीत रूपी जो द्रविडोपनिषद, यसलाई द्रविडोपनिषद भनिन्छ। त द्रविड भाषाको उपनिषद भनेर द्रविडोपनिषद, द्राविडी उपनिषद जो सहस्र गीति। त्यस्तै अन्य अरू पनि तिनवटा स्वामीजीका प्रबन्धहरू छन्।
दिव्य प्रबन्ध, जसमध्ये सहस्र गीति प्रमुख हो। र त्यस्ता सहस्र गीति स्वामीजीको जुन दिव्य द्राविड प्रबन्ध हो, त्यसलाई रामानुज स्वामीजीले के गर्नुभयो, आफ्नो हृदयमा भक्ति रूप सुन्दर एउटा प्रासाद बनाउनु भयो, भक्ति रूपी एउटा भवन बनाउनु भयो रामानुज स्वामीजीले आफ्नो हृदयमा। अनि त्यो भक्ति रूपी भवनमा घरभित्र त्यो द्राविडोपनिषद रूपी षठकोप स्वामीजीको मुखारविन्दबाट उत्पन्न भएको जुन द्राविडी गाथामय सहस्र गीतिलाई सजाएर राख्नुभयो। कसले? षठकोप स्वामीले। निवासयत भनेको त्यहाँ निवास गराउनु भयो। मानौ त द्राविडी गाथा उपनिषदलाई भनौँ, सहस्र गीतिलाई एउटा कुनै वस्तु बनाएर आफ्नो भक्ति रूपी हृदयको भक्तिमा, हृदय रूपी भक्तिमा चाहिँ को चाहिँ घर बनाएर त्यसभित्र सजाएर राख्नुभयो। आत्मीय भक्त्यालय, आत्मीय भक्त्यालय, आफ्नो भक्ति रूपी आलयमा घरमा यसरी रामानुज स्वामीजीले जो त्यो द्राविड वेदान्त रूपी दिव्य रहस्यमय उपदेशलाई सजाएर राख्नुभयो। तद रामानुज सद्गुणानुभवनानन्दम समासेदुषाम, त्यस्ता रामानुज स्वामीजीका कल्याण गुणगणको यथार्थ स्वरूपलाई ध्यान गर्ने वाला जो सज्जन वृन्द हुनुहुन्छ, त रामानुज स्वामीजीको दिव्य कल्याण गुणका आनन्द गुणको अनुभव गरेर आसेदुषाम रहनेवाला जुन रामानुज स्वामीजीका शिष्य प्रशिष्यको दिव्य गोष्ठी छ, गोष्ठी भनेको उहाँहरूको निवास भएको जुन दिव्य गोष्ठी नै भनौँ, के भन्नु त्यसलाई होइन, समूह। त प्रीणयतः कदा मम दृशौ किं तद्दशा यास्यति, त त्यस्तो दिव्य गोष्ठीको दिव्य दर्शन गरेर के मेरा नेत्र, मेरा यिनै नेत्रद्वारा षठकोप स्वामीजीको मुखारविन्दबाट निश्रित द्राविड वेदान्तमय दिव्य उपदेशलाई आफ्नो हृदयरूपी भक्तिको भवनमा सजाएर राख्ने रामानुज स्वामीजीका कल्याण गुणहरूको अनुभव गरेर मग्न भएका दिव्य आचार्यहरूको जुन गोष्ठीलाई मेरा यिनै नेत्रले देखेर कहिले प्रसन्न होला नि त। त्यस्तो दिव्य गोष्ठीको दर्शन पाएर मेरा नेत्र पनि खुसी बन्लान्। कुनै दिन त्यो दशा आउला, किन त दशा यास्यति, कुनै दिन मेरो जीवनमा पनि त्यो दशा आउला त भनेर त्यसरी त्यो वस्तु त्यो समयको चाहना गर्दै हुनुहुन्छ। भन्नाको मतलब हुन त अहिले पनि रामानुज स्वामीजीको दिव्य गोष्ठीको दर्शन, रामानुज स्वामीजीका शिष्य प्रशिष्यको प्रवचनको दिव्य गोष्ठीमा समावेश हुँदै हुनुहुन्छ यहाँ अमोदनाथ स्वामीजी। अनि किन त्यहाँ बसी बसी पनि फेरि त्यो दिन मेरो कहिले आउला भनेर किन प्रार्थना गर्नुहुन्छ भन्दा यहाँ आचार्यहरू यसको व्याख्या गर्दै हुनुहुन्छ। उहाँले त्यो दिव्य अवसर प्राप्त गर्नुभएकै छ, तर यो अवसर मबाट कहिल्यै नगुमोस्, सधैँभरि नित्य निरन्तर यो के अरे अवसर मेरो जीवनमा बनिरहोस् भनेर त्यही कृपाको चाहना गर्न खोज्नु भएको हो भनेर यसको व्याख्या गर्नुहुन्छ। यो भयो हाम्रो 29औं गाथा। अब 30औं गाथामा इन्वन्तरुपेरुवीडुवन्देयदिलेन निरन्दतुन्वन्तरु निरयं पलसूलिलेन तोள்ளுளहिळ மண் பயள்ளுயிர் ஹட்ட கிரையவன் மாயனே நமொழிந்த அன்பனனகன் श्रीरामानुजनेन्द्रयाण्डनमे। नित्यानाम् अखिलात्मनां च भुवने विष्णुर्हिशेषीति यः प्राहात्यन्तदयालुरुत्तममतिः रामानुजार्यो नघः। चक्रे माम् अपि किङ्करं सति तथा किं मोक्षसिद्ध्यापि मे किं वा दुःखसहस्रदैः परिवृतैर्नानाविधैर्नारकैः। अब यहाँ के भन्छ, अनादो प्रपञ्चे अस्मिन् सर्वात्मशेषे श्रीमन्नारायण एव प्रख्यापितवान् परमकारुणिको निर्मत भगवान् रामानुजो। मां दासपदे स्वीचकार इतश्च आनन्दावह मूर्ति भूमिर्वा सिद्ध्यतु यातनास्पद नरक भूमिर्वा फलतु मा क्युजत चिन्ता नाम। अब यहाँ के भन्दै हुनुहुन्छ, नित्यानाम अखिलात्मनाम च भुवने विष्णु विशेषी यह रामानुज, जो रामानुज यो अखिल भुवन ब्रह्माण्डभरि नै अखिलात्मन सम्पूर्ण प्राणीहरूमा यस्तो कुरो सिद्ध गरिदिनु भयो अरे। नित्यानाम अखिलात्मनाम च भुवने, अखिलात्मनाम सम्पूर्ण प्राणीले युक्त भएको यो भूमण्डलमा यह रामानुज स्वामीजीले सबैको शेषी भनेको भगवान नारायण नै हुनुहुन्छ भनेर यो सिद्ध गर्नुभयो। अर्थात् वेद वेदान्त उपनिषद दिव्य प्रबन्ध आदिका प्रमाण दिँदै सर्वश्रेष्ठ परतत्व जुन कारण तत्व हो, कारणम तु ध्येय वेदले भन्छ, कारण तत्वको ध्यान गर्नुपर्दछ। तत्व कारण तत्वको हो श्रीमन नारायण नै हुनुहुन्छ। भगवान नारायणबाटै सारा चराचर जगतको उत्पत्ति भएको हो र जति पनि चराचर जगतमा प्राणीहरू छन् अथवा तिनी वस्तु छ, सबै वस्तु सबै प्राणी भगवानका शेष हुन्, दास हुन्, भक्त हुन्, विधेय हुन्। भगवान नै उनीहरूको विधेयक हुनुहुन्छ, शेषी हुनुहुन्छ, स्वामी हुनुहुन्छ भन्ने कुरो चाहिँ अत्यन्त दयालु उत्तममति अनघ रामानुजार्य प्राह। जस्तो अत्यन्त दयालु उत्तम बुद्धिशाली जुन पापरहित रामानुज स्वामीजी हुनुहुन्थ्यो, उहाँले यो कुरो सिद्ध गरेर प्राह उपदेश गर्नुभयो, भन्नुभयो, यो सिद्ध गरेर बताउनुभयो। अनि त्यस्ता रामानुज स्वामीजीले माम अपि मलाई पनि किङ्करम चक्रे, मलाई पनि आफ्नो दास बनाउनु भयो। सबै भगवानका शेष हुन्, दास हुन् भन्ने कुरो सिद्ध गराएर मलाई पनि आफ्नो दास्य पदमा अभिषिक्त गर्नुभयो, मलाई पनि उहाँको आफ्नो दास बनाउनु भयो भने माम अपि किङ्करम चक्रे सती, मलाई पनि आफ्नो दास्यत्व पदमा अभिषिक्त गरिसकेपछि तथा सती त्यस्तो चाहिँ मे मोक्ष सिद्ध्या अपि किम, मेरो लागि मोक्ष सिद्धि हुन्छ अथवा हुँदैन भन्ने मलाई कुनै प्रयोजन छैन, कुनै जरुरी छैन। मेरो मोक्ष होस्, वैकुण्ठमा मेरो वास होस्, वैकुण्ठ मेरो गमन होस् अथवा नहोस्, अथवा किम्बा दुःख सहस्रदै परिवृतै नानाविधै नारकै, अथवा मलाई नाना प्रकारका दुःखै दुःखले युक्त भएका क्लेशै क्लेशको अनुभव गर्ने, अनुभूति गर्ने जुन नरक होस्, एउटा नरक, त्यो नरक छोडेर अर्को नरक, अर्को नरकमा घुमेको घुमे गर्नु परोस्, मलाई कुनै मतलबै भएन। अर्थात् मलाई जब रामानुज स्वामीले आफ्नो दास्यत्व पदमा स्वीकार गर्नुभयो, मलाई त्यति पुग्यो। चाहे मलाई मेरो मोक्ष होस्, चाहे स्वर्गमा मलाई मेरो वास होस्, चाहे फेरि यो भूमण्डलमा मलाई जन्म दिनुहोस्, चाहे फेरि नरकै पठाइदिनु, मलाई के मतलब भएन। म रामानुज स्वामीजीको दास भएँ भने यति भए मलाई परिपूर्ण भयो, त्यति भए मलाई पुग्यो। भन्नाको मतलब भगवानका भक्तले कुलशेखर सूरीले के भन्नुभयो, दिवि वा भुवि वा ममास्तु वासो नरके वा नरकान्तक प्रकामम् अवधीरित शारदारविन्द चरणौ ते मरणेऽपि चिन्तयामि। चाहे मलाई स्वर्गमा वास गराउनुहोस्, चाहे पृथ्वीमा राख्नुहोस्, चाहे मलाई नरकमा लैजानुहोस्, चाहे मोक्ष भूमिमा लिएर जानुहोस्, मलाई मतलब छैन। हजुरका श्री चरणारविन्दको स्मरण मेरो मरणावस्थामा पनि नटुटोस्, त्यति भए मलाई पुग्यो भन्नुहुन्छ। त्यही कुरो यहाँ रामानुज स्वामीजीको सम्बन्ध मलाई प्राप्त गरेँ, म रामानुज स्वामीजीको दास हुँ भनिसकेपछि, रामानुज सम्बन्ध भइसकेपछि चाहे मलाई जहाँ बास होस् मलाई मतलब भएन, रामानुज सम्बन्ध नछुटोस्, त्यति मात्रै हो। यो विषय हाम्रो कुरेश स्वामीजी, यादव अमुदनार स्वामीजीले यो कुरो भन्दै हुनुहुन्छ, अमृत कवि स्वामीले उहाँका आचार्य कुरेश स्वामीजीलाई आँखा निकालिदियो र दुष्टले। आँखा निकालिदिइसकेपछि पनि आएर श्रीरङ्गममा बस्नुभएको थियो। श्रीरङ्गममा आएर मन्दिरभित्र प्रवेश गर्नलाई रामानुजको हुँ भन्छ भने प्रवेश पाउँदैन, म रामानुजको होइन भनेर रामानुजसँग सम्बन्ध त्याग्नुपर्छ बल्ल प्रवेश पाइन्छ भनेपछि तेरो मन्दिर तैँ जा, तेरा भगवानको दर्शन तैँ गर, मलाई चाहिएन, म रामानुजको सम्बन्ध छोड्दिनँ भनेर आँखा नदेख्ने अवस्थामा पनि श्रीरङ्गम छोडेर वनाद्रि पुग्नुभयो। सुन्दरवन जहाँ सुन्दरबाहु भगवान हुनुहुन्थ्यो उहाँ पुग्नुभयो र सुन्दरबाहु भगवानको स्तुति गाउनुभयो, जसलाई हामी सुन्दरबाहु स्तव भन्छौँ। र त्यस्तो स्तुति गाउनुभयो। 132 श्लोकको ग्रन्थको रचना गर्नुभयो, दिव्य ग्रन्थ छ त्यो। भने आचार्यको सम्बन्ध त्यस्तो हुन्छ है त। तर रामानुज स्वामीजीले मलाई आफ्नो किङ्कर अवस्थामा कैङ्कर्यत्व प्रदान गरेर आफूलाई किङ्कर बनाउनु भयो, दास बनाउनु भयो, यति भए मलाई पुग्यो भन्नुहुन्छ अमृतनाथ सूरी। अब 31मा गाथा। आण्डुहळ नाळ तिङ्गळाय निहळ कालमेल्लाम मनमे इन्दु पल्यो निहळ तूरुಳ್वोम ಇನ್ನೋರೆಣ್ಣಿನ್ನೇ ಕಾಂಡವು ತೂರಲ್ಲಣ್ಣನ್ तेन्नत्तियुरर களத்திடை கீழ் பூண்டனபன்வாளன் இராமானுழை போருந்தினமே. ऐ भो हृदय, दिनक्रमेण मासक्रमेण वर्षक्रमेण च व्यतियत्सु भूयस्सु कालेषु नानायोनिजन्मभिः उत्तावत क्लेशाननुभूतवन्तु वयम् अद्य तावत् अचिन्तितम् एव हि स्पृहणीय भुजशालि अष्टद्रिनाथ वरदराजाधिराज भगवत पादाब्जभक्तं श्रीरामानुजम् आश्रयामः। अनिर्वचनीयं खलु भाग्यम् एतत् न। यो काले वासर मासवर्षगुणिते त्वद्यावधिश्वान्तभू नानायोनिषु तत्र चात्र जननात् नन्वन्वभूमव्यथा नास्तीतः परमीदृशी गतिरुते षण्णापि चिन्ता जनः प्रत्यक्षीकृतहस्त्यगेशमिह यद् रामानुजं संश्रिता। यो संसारमा हामी कसरी बसेका छौँ भन्ने कुरो, काले समयमा समय कसरी बिते, वासर एउटा बार बित्यो आज आइतबार भयो, फेरि भोलि सोमबार आउँछ, फेरि मङ्गलबार हुन्छ, बुधबार हुन्छ, बिहिबार हुन्छ, शुक्रबार हुन्छ, शनिबार हुन्छ, गर्दै एक हप्ता बित्यो, दुई हप्ता बित्यो, एक पक्ष भयो, दुई पक्ष बित्यो, एक महिना भयो, 2 महिना बित्यो एउटा ऋतु भयो, दुईटा ऋतु बित्यो, छवटा ऋतु बित्यो एउटा अयन भयो, दुईटा अयन बिते एउटा वर्ष भयो। गर्दै संवत्सर, प्रवत्सर, संवत्सर, अतिवत्सर, अनुवत्सर, इरावत्सर, वत्सर गर्दा गर्दै समय युगौँ बित्छन्, बिते। कति युगौँ युग बिते। त्यसमा प्रत्येक युगमा कति हजारचोटि जन्मिँदै मर्दै जन्मिँदै मर्दै जन्मिँदै मर्दै हामी गऱ्यौँ। यो कुरो सम्झिँदै हुनुहुन्छ आज है त। काले कालमा बासर भई वर्ष के अरे बासर भनेको दिन भयो, बार भयो, मास भयो, वर्ष भयो। यसरी गुणितै गुणा गर्दै गर्दै अद्यावधि स्वान्त आजसम्म भो। ओहो हेर त, नाना योनिषु तत्र तत्रात्र जननात् तत्र तत्र च अत्र जननात् अत्र अस्मिन् भूमौ तत्र जननात्, तिन त्यस त्यस योनिमा जन्मिँदै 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 हामीले के के गर्यौँ? ननु व्यथा अन्म भूम, राम्रो गतिलो त कहिले थाहा पाएनौँ, खालि आदि व्याधि व्यथा दुःख कष्ट मात्रै सहेर नै आजसम्मका जन्म बिते। धिक्कार छ त्यो जन्मलाई। तर इतः परम, अब यहाँदेखि उता चाहिँ ईदृशी गति नास्ति, अब यस्तो गति हुँदैन हाम्रो। अब हामीले यो संसारमा फेरि जन्मिँदै मर्दै दुःख पाउँदै जन्मिँदै दुःख पाउँदै मर्दै जन्मिँदै दुःख पाउँदै मर्दै गर्नुपर्ने जरुरी भएन। किन उत? किनभने ईषत् अपि चिन्ता च नह, थोरै अलिकति पनि यस विषयमा चिन्ता मलाई छैन। किन चिन्ता छैन? देख्नुहुन्न, प्रत्यक्षीकृत हस्त्यगेशम इह यद रामानुजम संश्रिता, जसले हस्ती अग ईश भन्छ, हस्त्यगेश शब्द छ यहाँ। हस्ती भनेको हस्ती, अग भनेको पहाड, हस्ती पहाड भनेको हस्तीगिरी भनेको काञ्चीपुरी भनेको है त। हस्ती अग भनेको के हो अरे? हस्तीगिरी पर्वत भनेको काञ्चीपुरी भनेको। त्यो काञ्चीपुरीको ईश भनेको को? भगवान वरदराज। त्यस्ता वरदराज भगवानलाई आफ्नो प्रत्यक्ष प्राप्त गरेर त्यस्ता वरदराज भगवानको अभय हस्त मुद्रालाई प्राप्त गर्नेवाला रामानुजम संश्रिताः, हामी त त्यस्ता रामानुज स्वामीजीको आश्रय प्राप्त गरेका छौँ है त। के भन्दै हुनुहुन्छ? जसले वरदराज भगवानको अभय हस्तलाई प्राप्त गर्नुभयो त्यस्ता रामानुज स्वामीजीको साक्षात्कार, रामानुज स्वामीजीको दर्शन पाएर त्यस्तो रामानुज स्वामीजीको श्री चरणमा समाश्रित हुने सौभाग्य जो हामीलाई मिल्यो। अब पनि हामी फेरि त्यही बार, त्यही पक्ष, त्यही दिन, त्यही घडी, त्यही रात्रि, त्यही दिवस गर्दै गर्दै जन्मिँदै मर्दै दुःख पाउनुपर्छ, यो चिन्तै छैन। अरे आनन्द भयो, अब ती दुःख गए, कष्ट गए, अरे दुष्ट मन अब थाहा पाइस् नि। यसरी चाहिँ यो 31वां श्लोकमा अब हाम्रो भाग्यको वैलक्षण्यता अर्कै प्रकारको छ, जुन भगवान वरदराज भगवानलाई प्रत्यक्षीकृत गर्नेवाला रामानुज स्वामीको आश्रय प्राप्त गरेका छौँ। रामानुज स्वामीको आश्रय प्राप्त गरिसकेपछि अब हाम्रो भाग्यको परिपाक अचिन्तनीय छ, कसैले पनि चिन्तना गरेर सक्दैन। अब एउटा श्लोक भन्नु होला, किन यहाँ आज अलिक हो हल्ला हुने जस्तो सम्भावना छ, भक्तहरू धेरै आए होइन। पोरुन्दिय तेसुम पोरेयुम तिरलुम पुहழுम நல்ல திருந்திய ஞானமும் செல்வமும் சேரும் சேருகலியால் வருந்திய யாலத்தை வண்ணமையினால் வந்தெடுத்தளித்த அருந்தவன் எங்கள் ராமானுஜனை அடைபவர்க்கே. यो 32वां गाथा। धर्म मार्ग तिरस्कारक कलिपुरुषा विभूता अवनीं निज निर्हेतुक कृपया एव संरक्षितवन्तं महातपस्विनम् अस्मत्स्वामिनं भगवद रामानुजं भजमानानां स्वरूपानुरूपं तेजः शान्ति जितेन्द्रियता कीर्ति सदसद विवेको भक्ति सम्पत्त समृद्धाः भवेयुः। यो 32वां श्लोक के भन्दै हुनुहुन्छ? सद्धर्मद्वेषिणार्ताम् अगमय कलिना सानुकम्पं धरित्रीं सम्भूयोद्धृत्य तत्रे श्रुतिगतशरणा गत्यनुष्ठान निष्ठः यः श्रीरामानुज तत् पदकमलमुपा शिश्रीतेषु तेजः शान्तिस्थैर्यं च कीर्तिर्धनम् अमल पर ज्ञानमायान्ति नूनम्। के भन्दै हुनुहुन्छ? सद्धर्म द्वेषिणार्तान, जुन यो भूमण्डल पृथ्वीतल कस्तो छ, इयं धरित्रीम, यो पृथ्वीतललाई एकचोटि के गर्यो, सद्धर्मको द्वेषी, सद्धर्मप्रति द्वेष भावना राख्नेवाला दुष्ट कलिले आर्त बनेकी, आर्त भएर विषण्ण भएकी यो पृथ्वीलाई पनि सानुकम्पम अनुकम्पा सहित दया सहित सम्भूय उद्धृत्य अनुकम्पाले युक्त बनेर यो पृथ्वीलाई उद्धार गर्दै तत्रे भनेको रक्षा गर्नुभयो। कसले? रामानुज स्वामीले। त रामानुज स्वामीजी कस्तो हुनुहुन्छ? श्रुतिगत शरणागत्य अनुष्ठान सिद्ध। श्रुतिले, वेदले, स्मृतिले, इतिहासले, पुराणले प्रतिपादन गरेका सकल विध धर्मको अनुष्ठान गरेर तपस्वी बन्नुभएको, तपःपूत बन्नुभएको मेरो आचार्य जो रामानुज स्वामी हुनुहुन्छ, कलि पुरुषद्वारा तिरस्कृत भएकी, अभिभूत भएकी, दुःख पाएकी पृथ्वीको मालिन्यतालाई पनि हटाएर पृथ्वीलाई पनि उद्धार गरेर संरक्षण गर्नुभयो। कसले? रामानुज स्वामीले। त्यस्तो यः श्री रामानुजस्तत् पदकमलमुपासे श्री श्रीयु तेषु तेज। र त्यस्ता रामानुज स्वामीजीको युगल चरणारविन्दको आश्रयलाई प्राप्त गरेर जसले रामानुज स्वामीजीको शरणागत गरेर म रामानुज स्वामीजीको हुँ भनेर रामानुज स्वामीजीको शरणागत सिद्ध बन्दछन् भने यसरी शरणागत गरेर रामानुज स्वामीजीको भजन कीर्तन गरेर रहन्छन् भनेदेखि उनीहरूको स्वरूपानुरूप तेज, शान्ति, उनीहरूमा जितेन्द्रियता, उनीहरूमा कीर्ति र सत र असतलाई विवेक गर्ने क्षमता, भक्ति रूपी सम्पत्ति, ज्ञान एकैचोटि प्रवृत्त हुन्छन्, प्रवेश गर्दछन्। त त्यसो ती रामानुज स्वामीका भक्तमा तेज, शान्ति, क्षमागुण, स्थैर्य, स्थिरता, कीर्ति, धन, अमल परज्ञान अर्थात् उत्कृष्ट ज्ञान, सद्भक्ति, सत असतलाई विवेक गर्ने सद्भक्ति सबै नूनम आयान्ति, आफै आउँछन्। भन्नको मतलब के हो त भन्दा रामानुज स्वामीजीको शरणागति गर्न जानका लागि मसँग शक्ति छैन, मसँग भक्ति छैन, मसँग ज्ञान छैन, मसँग वैराग्य छैन, मसँग विद्या छैन, मसँग विवेक छैन भनेर डराउनु पर्दैन। जस्तो अवस्था छ त्यस्तै अवस्थामा गएर शरणागति गरिसकेपछि रामानुज स्वामीजीको कृपाले सम्पूर्ण गुणहरू आफै आउँछन्। त्यही भन्दै हुनुहुन्छ। म पनि त पहिला कस्तो थिएँ, आज रामानुज स्वामीजीको कृपाद्वारा यस्तो भएँ भनेर आफैलाई फर्केर हेरेर बताउँदै हुनुहुन्छ है त। यो 32वां गाथा हो। आज अलिक धेरै भक्तहरू आए, हल्ला हुन लाग्यो, आज हामी विश्राम गरौँ। श्रीमती रम्यजा मातृविनेन्द्राय महात्मने श्रीरङ्गवासने भूया नित्य श्री नित्यमङ्गलम। जयति यतिराज फणिराज अवतार मणे प्रबल पाषण्ड तमो वर्णवनो। जय विजयी भव विजयी भव विजयी भव। कति 30 भयो नि।
जय जय श्री